डोमेन एन्ड रेन्जमा हामी कन्टिन्यू गरौँ फेरि। क्वेसन नम्बर 19 को डीमा हेरौँ। डीको भइसक्यो जस्तो छ। ईमा हेरौँ। F of x is equals to root under 6 minus x minus x square। यो फङ्सनको हामीले डोमेन र रेन्ज निकाल्दाखेरि कसरी निकाल्ने त सोलुसनमा? अब यसमा हामीलाई के थाहा छ भन्दाखेरि यो स्क्वायर रुट भएको फङ्सनमा चाहिँ स्क्वायर रुटभित्र भएको क्वान्टिटी चाहिँ अलवेज के हुन्छ त, पोजिटिभ हुनुपर्छ है। यो रुटभित्रको क्वान्टिटी जहिले पनि के हुन्छ, पोजिटिभ हुनुपर्छ, greater or equals to 0 हैन, अथवा नन नेगेटिभ हुनु पर्यो, नन नेगेटिभ हुनु पर्यो। अब यसलाई हामीले सिम्पली फ्याक्टराइज गर्न सक्छौँ। फ्याक्टराइज गर्दाखेरि कसरी गर्ने भन्दाखेरि 6 minus 3 minus 2 x minus x square, यसलाई मिड टर्म ब्रेक गरौँ। 6 minus 3x minus minus plus 2x minus x square greater or equals to 0। 3 common निक्ल्यो भने 2 माइनस एक्स प्लस यहाँबाट एक्स कमन लिँदाखेरि 2 माइनस एक्स भयो greater or equals to 0, or 2 minus x 3 plus x greater or equals to 0। अब यहाँबाट हामीले रफली यसको x को भ्यालु निकाल्यो भने के आउँछ त हेरौँ। 2 माइनस एक्स अनि 3 plus x is equal to 0। यहाँबाट हामीले x को भ्यालु निकाल्ने हो भने एउटा चाहिँ यो माइनस एक्स उता जाँदा प्लस एक्स हुन्छ, सो x को भ्यालु 2 आउँछ एउटा चाहिँ, यो चाहिँ प्लस 3 अर्को साइडमा जाँदा माइनस 3 हुन्छ हैन। एक्स को भ्यालु 2 र माइनस 3 आयो। अब यहाँ हामीले एउटा इन्टरभल बनाउन सक्छौँ, माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी, यहाँनिर माइनस 3 यहाँनिर 2। अब यसमा हामीले यहाँ is equals to sign भएको हुनाले डाइरेक्टली यहाँ हामीले यसरी माइनस 3 अनि यो इन्क्लुड गर्न सक्छौँ यहाँ हैन, किनभने is equal to sign हुँदाखेरि डाइरेक्टली हामीले हाम्रो प्रिभियस भिडियोहरूमा चाहिँ अलिकति मैले डिफ्रेन्ट वेबाट गरेको थिएँ भने अहिले चाहिँ यो झन् सजिलो हुने मेथड मैले सिकाउन खोजिरहेको छु। यो is equals to sign हुँदाखेरि सुरुमै क्लोज ब्राकेट लिँदिने हैन। अर्को चाहिँ माइनस 3 देखि प्लस 2 अनि अर्को चाहिँ 2 देखि इन्फिनिटी। इन्फिनिटीमा त कहिले पनि क्लोज ब्राकेट नहुने भएकोले यो भयो। ओके, अब यसमा हामीले भ्यालु चेक गरौँ। 2 माइनस एक्स, अर्को चाहिँ 3 प्लस एक्स अनि यिनीहरूको प्रोडक्टको सरी 2 माइनस एक्स 3 प्लस एक्स। अब यिनीहरूको साइन चेक गर्ने हिजो अस्तिकै भिडियो अनुसार माइनस 3 भन्दा अलिकति सानो माइनस 4 लिउँ यहाँ, माइनस र प्लसको बिचमा अलवेज 0, 2 भन्दा 3 ठुलो 3। ओके, यसमा चेक गरौँ त अब। ओके, भ्यालु चेक गर्दाखेरि यो चाहिँ माइनस 4 राख्यो भने के हुन्छ त, यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? माइनस 4 राख्दाखेरि माइनस माइनस प्लस हुन्छ, 2 प्लस 4 भनेको प्लस 6 हुने रहेछ। सो यो भ्यालु प्लस भयो हाम्रो। 0 राख्यो भने यो पनि प्लस हुन्छ हैन। त्यस्तै तरिकाले 3 राख्यो भने 3 मा चाहिँ के हुने रहेछ, माइनस हुने रहेछ। 2 माइनस 3 भनेको नेगेटिभमा आउँछ। यसमा माइनस 4 राख्यो भने के हुन्छ, नेगेटिभ आउँछ।
0 राख्यो भने पोजिटिभ अनि 3 राख्यो भने positive. So plus minus minus, sorry, plus plus plus, plus minus minus, sorry. भनेपछि हाम्रो पोजिटिभ प्लस केमा आयो त? जस्तो 2 माइनस एक्स अनि 3 प्लस एक्सको भ्यालु चाहिँ प्रोडक्ट गर्दाखेरि 0 भन्दा ठुलो आउने केस चाहिँ यसमा छैन, पोजिटिभ भएको हुनाले। सो यो केस चाहिँ हामीले लिनु पर्यो। देयरफोर हामीले के लेख्न सक्छौँ यसमा? Domain is equals to, domain of f is equals to -3 देखि +2। ओके, यो भयो। अब रेन्जको कुरा गर्दाखेरि let y is equals to fx, y is equals to कति भयो त अब? Root under 6 minus x minus x square यस्तो भयो। अब यदि हामीले यहाँबाट स्क्वायरिङ बोथ साइड्स गऱ्यो भने के आउँछ त हेरौँ। स्क्वायरिङ बोथ साइड्स गर्दाखेरि y square is equals to x minus x 6 minus x minus x square यो भयो। यसलाई मैले यो टर्म्सहरूलाई यता ल्याउँदाखेरि x square plus x minus y square minus 6 is equals to 0 यो भयो। अब यसलाई मैले केसँग कम्पेरिजन गर्न सक्छु भन्दाखेरि क्वाड्रेटिक इक्वेसनसँग, comparing it with ax square plus bx plus c is equals to 0। यो चाहिँ क्वाड्रेटिक इन x पनि छ y पनि छ, तर हामीले x मा लिने। त्यसो गर्दा a को भ्यालु कति हुन्छ त 1, b को भ्यालु 1, c को भ्यालु चाहिँ y square minus 6 भयो। अब देयरफोर क्वाड्रेटिक फर्मुला अनुसार x is equals to कति हुन्छ त हेरौँ त। फर्मुला हाम्रो के हो? Minus b plus minus root under b square minus 4ac divided by 2a। Minus b भनेको हाम्रो 1 plus minus root under b square minus 4ac भनेको के हुन्छ? b square minus 4ac भनेपछि 1 square minus 4 into a भनेको हाम्रो कति हो? 1, अनि c भनेको हाम्रो कति हो त? Y square minus 6 divided by 2 times a भनेको 1 भयो। तर रियल रुटको लागि त्यो रुटभित्रको क्वान्टिटी के हुनुपर्छ त? फर रियल रुट यो रुटभित्रको क्वान्टिटी चाहिँ हाम्रो नन नेगेटिभ हुनुपर्छ। 1 square minus 4 times 1 times y square minus 6 is greater or equals to 6। यहाँबाट 1 minus 4y square minus minus plus 24 is greater or equals to 0। 25 minus 4y square is greater or equals to 0। यहाँबाट के हुन्छ त? 25 is greater or equals to 4y square। यसलाई मैले यसरी लेख्न सक्छु, 4y square is less than or equals to 25। Dividing both sides by 4, 25 by 4 हुने भयो। Y square is less than or equals to 5 by 2 whole square हुने भयो। अब स्क्वायरमा मैले यो मोड राख्नु र नराख्नु उस्तै हुन्छ, मोड राखौँ हैन, 5 by 2 को होल स्क्वायर भयो भनेपछि mod of y is equals to मैले के लेख्न सक्छु? 5 by 2 5/2 लेख्न सक्छु मैले हैन। अनि यसलाई मैले के लेख्न सक्छु, देयरफोर -5/2 देखि +5/2 यो हुन्छ यसमा हैन। तर y को भ्यालु चाहिँ हाम्रो यसले चाहिँ के देखायो भन्दाखेरि y को भ्यालु चाहिँ -5/2 देखि +5/2 सम्म छ भन्ने कुरा देखायो भने हामीले यहाँ अर्को के हेर्न सक्छौँ भन्दाखेरि यो y को भ्यालु चाहिँ -5/2 देखि +5/2 सम्म छ भन्ने कुरा देखायो यसले। बट यसलाई एकचोटि मेटौँ है त। बट हामीले यहाँ के गरेको छौँ भन्दाखेरि y को भ्यालु चाहिँ रुट अन्डरभित्र छ, स्क्वायर रुटभित्र भनेपछि अलवेज यो 0 भन्दा के हुन्छ त ग्रेटर देन 0 हुन्छ। भनेपछि 0 भन्दा तलको क्वान्टिटी सबै के गर्नु पर्यो, डिलिट गर्नु पर्यो हामीले। किन भन्दाखेरि यसले हामीलाई के भनिरहेछ, यसले हामीलाई -5/2 देखि 5/2 सम्म भनिरहेछ, तर यसले के भनिरहेछ त भन्दाखेरि 0 भन्दा चाहिँ अलवेज ग्रेटर हुन्छ हैन। भनेपछि 0 भन्दा तलको क्वान्टिटी लिनु भएन हामीले। देयरफोर यसको रेन्ज कति हुने रहेछ त, यसको रेन्ज चाहिँ 0 देखि 5/2 सम्म यसको रेन्ज रहेछ। हामीले जहिले पनि विचार गर्नुपर्ने कुरा के हो त भन्दाखेरि यसरी यो रुटभित्र आएको फङ्सन यस्तो खालको स्क्वायर रुट फङ्सन छ भने चाहिँ यसको मिनिमम भ्यालु चाहिँ 0 भन्दा तल जाँदैन, 0 भन्दा सानो चाहिँ हुँदैन। सो यसको रेन्ज र हामीले डोमेन निकाल्ने काम गऱ्यौँ। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन एफ नम्बरमा छ। एफ नम्बरको क्वेसन हेरौँ त। ओके, एफ नम्बरको क्वेसनमा चाहिँ f of x equals to x square minus 1 यो क्वेसन छ, root under x square minus 1। अब यसको सोलुसन हेरौँ। गर्ने तरिका त यही नै हो। हामीलाई के थाहा छ भन्दाखेरि सिन्स रुटभित्रको quantity is greater or equals to 0, यहाँबाट यसलाई फ्याक्टराइज गर्यो भने के हुन्छ त, यसलाई 1 को स्क्वायर बनाइदिने अनि x plus 1 x minus 1 is greater or equals to 0, यसलाई यतिकै राखौँ। अब यहाँबाट हामीले रफली निकाल्यो भने x को भ्यालुहरू के के आउँछ हेरौँ त। रफली निकाल्यो भने x plus 1 x minus 1 is equal to 0, x को भ्यालु चाहिँ एउटा प्लस 1 भयो भने माइनस 1, माइनस 1 को प्लस 1 हुन्छ। भनेपछि हाम्रो इन्टरभल के के हुने भयो हेरौँ, minus infinity to plus infinity, minus 1 plus 1। अब एउटा टेबल बनाउने। टेबल चाहिँ हाम्रो कस्तो हुने भयो त, यहाँ चाहिँ ग्रेटर अर इक्वल्स टु भएको हुनाले अघिको जस्तै तरिकाले यहाँ चाहिँ हाम्रो बिग ब्राकेट भयो, किनभने इक्वल्स टु भनेपछि यो माइनस 1 पनि लिनुपर्ने हुन्छ हामीले, माइनस 1 1, त्यस्तै तरिकाले 1, इन्फिनिटी। अब यसमा फ्याक्टरहरू चाहिँ हाम्रो के के छ त, एउटा एक्स प्लस 1 छ, अर्को एक्स माइनस 1 छ, र यो दुइटैलाई मल्टिप्लाई गऱ्यो भने x plus 1 x minus 1 हुने भयो। अब यसमा माइनस 1 भन्दा अलिकति सानो भनेको माइनस 2 भयो, माइनस र प्लसको बिचमा अलवेज 0, 1 भन्दा अलिकति ठुलो 2 भयो। अब एक्सको सट्टामा हामीले माइनस 2 राख्यो भने यो नेगेटिभ आउँछ, 0 राख्यो भने पोजिटिभ आउँछ, त्यस्तै 2 राख्यो भने पोजिटिभ आउँछ। फेरि यसमा माइनस 2 राख्यो भने यो नेगेटिभ आयो, 0 राख्यो भने नेगेटिभ आयो, 2 राख्यो भने पोजिटिभ आयो।
अब यो माइनस माइनसले यो प्लस भयो, plus minus minus plus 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 भयो। भनेपछि हाम्रो प्लस आउने त दुईटा भयो यसमा त हैन। यहाँ पनि प्लस आएको छ यो इन्टरभलमा, यो इन्टरभलमा पनि प्लस आएको छ। देयरफोर डोमेन हामीले लेख्दाखेरि कसरी लेख्नु पर्यो त? Domain is equals to minus infinity to minus 1 union, अनि यता पनि छ 1 टु इन्फिनिटी। सरी, यो चाहिँ हाम्रो डोमेन भयो। अब यसको रेन्ज निकाल्दाखेरि ओके, यसको रेन्ज निकाल्नको लागि हामीले कसरी निकाल्नुपर्छ हेरौँ। Let y is equals to fx, y is equals to root under x square minus 1, यसलाई पनि स्क्वायरिङ गरौँ। अनि यो पनि अघिको जस्तै सुरुमै के हुन्छ त, नन नेगेटिभ हुन्छ, 0 भन्दा ठुलै हुन्छ, किनभने रुटभित्रको फङ्सन छ हैन। स्क्वायरिङ अन बोथ साइड्स गरौँ। Y square is equals to x square minus 1। अब यो y लाई पनि उतै लगिदिउँ, x square minus 1 minus y square भयो हैन। अब यहाँनिर हामीले 0 is equals to x square minus common लियो भने के हुन्छ त, 1 प्लस y square हुन्छ हैन, यो हुन्छ। अब यसमा चाहिँ हामीले अघिको जस्तै क्वाड्रेटिक फर्मुला लाउने हो भने के हुन्छ त, जस्तो यसलाई x square minus 1 plus y square is equals to 0 भयो। कम्पेरिङ गर्दाखेरि, comparing it with x square plus bx plus c is equal to 0 सँग गर्दाखेरि a को भ्यालु चाहिँ हाम्रो 1 आयो, b को भ्यालु चाहिँ 0 छ हैन, x को कोएफिसिएन्ट केही पनि छैन, c को भ्यालु चाहिँ माइनस 1 प्लस y square आउने रहेछ हैन। For positive, for real number, for real roots भनौँ न, रियल रुट्सको लागि जहिले पनि b square minus 4ac को भ्यालु चाहिँ के हुन्छ त, ग्रेटर अर इक्वल्स टु 0 हुन्छ है, ग्रेटर अर इक्वल्स टु 0 हुन्छ भनेपछि अब x को भ्यालु हामीले कहाँसम्म लिन पाउँछौँ एकचोटि हेरौँ। यहाँ x को भ्यालु हामीले -1 बाहेक सबै लिन पाउँछौँ हैन, -1 बाहेक सबै लिन पाउँछौँ भनेपछि यसलाई अर्को तरिकाले लेख्दाखेरि रियल माइनस -1, -1 भन्दा बाहेक सबै लिन पाउँछौँ। ओके, अब यसमा के भयो त भन्दाखेरि हाम्रो अघिकै तरिकाले हेर्ने हो भने यसले केही रिजल्ट दिन्छ कि दिँदैन हेरौँ। अघिकै तरिकाले हेर्ने हो भने जस्तो फर रियल रुट्सको लागि डाइरेक्टली लेख्दा पनि हुन्छ, b square minus 4ac, अघिको जस्तै हो यो पनि ठ्याक्कै त्यही नै हो। b square minus 4ac को भ्यालु चाहिँ अलवेज पोजिटिभ हुन्छ, आखिरमा यही नै रुटभित्र त हुने हो होइन। ओके, यसपछि b को भ्यालु हाम्रो 0 आयो, 0 स्क्वायर माइनस 4 टाइम्स a भनेको हाम्रो कति हो त 1, अनि c भनेको चाहिँ हाम्रो माइनसमा छ, यो माइनस र यो माइनसले प्लस भयो, 1 plus y square is greater or equals to 0 भयो। 4 1 plus y square is greater or equals to 0, dividing by 4 both साइड्समा गऱ्यो भने यो आउँछ। ओके, यति आउँछ। अब यहाँबाट y को भ्यालु कति हुन्छ हैन, y square plus 1 चाहिँ 0 भन्दा ठुलो हुन्छ भनेपछि यहाँबाट y को भ्यालु हामीले निकाल्न, कन्क्लुड गर्न अलिकति गाह्रो भयो भनेपछि हामीले के गरौँ भन्दाखेरि म्याक्सिमम र मिनिममबाट गरौँ। यसबाट यो नहुने रहेछ। म्याक्सिमम र मिनिममबाट गर्दाखेरि के हुन्छ त भन्दाखेरि जस्तो हामीलाई थाहा भइसक्यो मिनिमम भ्यालु चाहिँ रेन्ज is equals to हामीले के लेख्न सक्छौँ भन्दाखेरि मिनिमम भ्यालु त 0 छँदैछ हैन, मिनिमम भ्यालु 0 छँदैछ। अब यसमा मिनिमम भ्यालु 0 छँदैछ, त्यस पछाडि हामीले के गर्न सक्छौँ अर्को भन्दाखेरि x को म्याक्सिमम भ्यालु कति हो, इन्फिनिटी हो। यहाँनिर इन्फिनिटी राख्दाखेरि कति हुन्छ त, यहाँनिर इन्फिनिटी राख्दाखेरि इन्फिनिटीको स्क्वायर माइनस 1 भनेपछि त इन्फिनिटी नै भयो। भनेपछि 0 टु इन्फिनिटी यहीँबाट हामीले निकाल्न सक्छौँ म्याक्सिमम र मिनिममको कन्सेप्टबाट हैन। सो यो कम्पेरिङको पार्ट चाहिँ हामीले यसमा चाहिँ एप्लाई नहुने रहेछ भन्ने कुरा पनि थाहा भयो हैन। त्यो 1 plus y square is greater than or equals to 0 भयो, त्यहाँबाट हामीले खासै केही कुरा कन्क्लुड गर्न सक्दैनौँ। ओके, यो भिडियो डोमेन र रेन्ज निकाल्ने हामीले अस्मिता पब्लिकेसनको बुकबाट गरेको थियौँ र डोमेन र रेन्जको कुरा यति नै छ यसमा। ओके, नेक्स्ट भिडियोमा हामी भेटौँला। Thank you so much.